आइतबारको संसद बैठकमा एमालेकी पद्मा अर्यालले प्रधानमन्त्रीलाई सोधेको प्रश्न थियो, नेपाललाई बेवास्ता गरी भारत र चीन बीच द्विपक्षीय समझदारी भई व्यापारिक मार्ग निर्माण भइरहेको छ, यस सम्बन्धमा सरकारको धारणा के हो, सरकारले के गरिरहेको छ? प्रश्न जम्मा दुईवटा थिए, निर्माण भइरहेको व्यापारिक मार्गका सम्बन्धमा सरकारको धारणा र सरकारले गरिरहेको काम। यसमा प्रधानमन्त्री बालेन्द्र शाहले भन्न सक्थे कि व्यापारिक मार्ग निर्माण भइसकेको छ, त्यो निर्माण भइरहँदा तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो, अब यो मार्ग सञ्चालन नगर्नु भनेर हामीले भारत र चीनलाई पत्र पठाएका छौँ, वार्ताबाट समस्या समाधानका लागि सरकार प्रयासरत छ। यति भनेको भए प्रश्नले खोजेको जवाफ पूर्ण हुन्थ्यो। तर उनी नमागिएको जवाफ दिँदै भन्न थाले कि सीमा नेपालले पनि भारतको मिचेको रहेछ। सोमबार सभापति रवि लामिछाने भारत जाँदै थिए। आकस्मिक रूपमा प्रधानमन्त्री बालेन्द्र शाह आइतबार संसद पसे। सांसदलाई जवाब दिने कुनै तालिका थिएन, सभामुखले त्यसको कुनै तयारी गरेका पनि थिएनन्, सांसदहरूसँग पनि प्रधानमन्त्रीलाई सोध्नका लागि कुनै प्रश्न थिएन। सभापति लामिछाने भारत जानु ठिक अघिल्लो दिन अर्थहीन ढङ्गबाट संसद प्रवेश गरेर नसोधिएको प्रश्नको जवाफ बालेन्द्र शाहले किन दिए त?
मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हामीलाई थाहा छ कि भारतले लिपुलेक पास हुँदै सडक बनाउन थालेको धेरै भएको थियो। काङ्ग्रेस एमाले माओवादीको पालामा उनीहरूले त्यो रोक्न सकेनन्, गतिलो प्रयास पनि गरेनन्, किनभने उनीहरू त प्रधानमन्त्री हुन पाए भारतसँग जस्तो सुकै डिल गर्न पनि तयार हुन्थे। एकपटक भारत भ्रमण मात्रै गर्न पाउने ग्यारेन्टी भए नागरिकता विधेयक प्रमाणीकरण गराउने र नरसंहारकारीलाई आम माफी दिन्छु भनेर प्रचण्डले कबोल नै गरेका रहेछन्। मात्र एक भ्रमणका लागि भारतसँग त्यस्तो कबोल गर्नेले सीमाको कुरा त्यहाँ गएर उठाउन सक्दैन थिए, नभन्दै उठाएनन्। फर्केर आउँदा केही थान मुर्रा राँगो लिएर आए। अब बालेन्द्र शाहले त विधि पद्धति परम्परा मिच्दै बिना तयारी संसदमा आएर बोले। उनले बोलेको कुरा टालटुल गर्न, रफ्फू भर्न रासोपाका सांसदहरू अहिले इमान र निष्ठा घरको दराजमा राखेर बाहिर आएका छन् अनि भन्दैछन् नेपालले भारतको सीमा मिचेको कुरा धेरै अघि कान्तिपुरले नै छापेको रहेछ, हेर्नुहोस् त भन्दै कान्तिपुर दैनिकले धेरै वर्ष अघि क्रस बोर्डर अकुपेसनका सम्बन्धमा छापेको कटिङ देखाइरहेका छन्। एकजना सांसद सिराहामा नेपाली नागरिक ज्ञानी मुखियाले 10 गजा मिचेर घर बनाएको तस्बिर देखाए, तर त्यो तस्बिर खिच्ने स्थानीय पत्रकार शम्भु यादवले भनिदिए, यो फोटो मैले खिचेको हो, 10 गजा मिच्ने ज्ञानी मुखिया नेपाली होइनन्, भारतीय हुन्, उनैले 10 गजा मिचेका हुन्। अहिले सीमा अतिक्रमणको कुरा उठाउने काङ्ग्रेस एमाले माओवादीका सांसदहरूलाई कटाक्ष गर्दै रासोपाका सांसदहरू भनिरहेका छन्, ए निकम्माहरू हो, तिम्रै पालामा सीमा मिचिएको होइन, भारतले लिपुलेकमा तिमीहरूकै पालामा सडक बनाएको होइन। रासोपाका सांसदहरूको यो कुरा 100% सही छ, तर यो प्रश्नमा मेरो जवाब के छ भने तिनीहरू निकम्मा थिए, त्यो हामीलाई पनि थाहा छ, त्यो कुरा नेपाली जनतालाई पनि थाहा छ। तिनीहरू निकम्मा भयो भनेर फागुनको चुनावमा तिमीहरूलाई छानेको हो नि त, हो कि होइन? उनीहरू निकम्मा थिए, यसकारण हाम्रा प्रधानमन्त्रीले नेपालबाट भारतको सीमा मिचिएको कुरा गर्नु जायज हो, सत्य हो भन्न पाइँदैन। हुँदै नभएका प्रमाण बटुलेर प्रधानमन्त्रीको कुरा जबरजस्ती सही साबित गर्न पनि पाइँदैन। प्रधानमन्त्री बालेन्द्रले नेपालबाट भारतको सीमा मिचिएको अभिव्यक्ति दिएपछि नेपालको सधैँ कुभलो चिताउने, नेपालका आतंकवादीलाई भारतले पालेर राख्दा उनीहरूका संरक्षक भएर बस्ने, विशेष गरी बाबुराम भट्टराईका त पीएचडीका मेन्टर भारतीय प्रोफेसर एसडी मुनिले भारतमा हर्ष बढाइ गरे। उनी ट्विटरबाट बालेन्द्र शाहलाई बधाई दिँदै खुसीले झुम उठे। एसडी मुनिले गरेको ट्विट स्क्रिनमा दर्शकहरूलाई देखाइरहेका छौँ, हेर्नुहोला, जहाँ उनी भन्छन् पीएम बालेन्द्र शाह बधाईका पात्र हुन्, उनले साहसपूर्वक इन्डिया नेपाल सीमा मामिलालाई एकतर्फीबाट मात्रै लिएनन्। एसडी मुनिकै पदचाप अनुसरण गर्ने नेपाली केही निशाचर बौद्धिकहरूले पनि हो हो सीमा दुवैतिरबाट मिचिएको छ, हिसाब बराबर, अब नेपालले आफ्नो दाबी लिनु बेकार भन्दै आफ्ना दुरात्मा दुर्नियत प्रकट गरिरहेका छन् र नेपालले भारतको सीमा मिचेको पुष्टि गर्न मेहनत गरिरहेका छन्। अहिले तपाईँ हामी सबैले थाहा पाइसकेका छौँ कि नेपाल भारतको 10 गजामा दुवैतिरका स्थानीय मानिसहरूले गाई चराउने, छाप्रा हालेर बस्ने चाहिँ गरेका रहेछन्, तर यसमा नेपालीको सङ्ख्या नाम मात्रैको छ। अधिकांश स्थानमा भारतीयहरूले 10 गजा मिचेका छन् दर्शकबिन, त्यसलाई भारतीय पक्षबाट पुरापुर समर्थन हुने गरेको छ। सीमाको सुरक्षा गर्दा भारतीय एसएसबीले गाई गोरुलाई चाहिँ बाँधेर सप्तरीका देवनारायण यादव र उनका छोरालाई लगेको थियो। सीमाको रक्षा गर्दा टाउको फुटाउने धेरै मधेसीहरू अहिले पनि भारतीय पक्षबाट यातना खेप्न विवश छन्। एसएसबीले नेपालभित्रै आएर मोरङका वासुदेव शाह, कञ्चनपुरका गोविन्द गौतम र दार्चुलाका जयसिंह धामीको हत्या गरेको पनि हामीले बिर्सेका छैनौँ। ती मृतकका परिवार र सप्तरीका देवनारायण यादव जस्ता सीमा रक्षकलाई गएर सोद्धा थाहा हुन्छ सीमा कसले मिचेको छ भन्ने। तर राज्य कोषबाट तलब, सुविधा, आवास, सहयोगी सबै लिने देशका प्रधानमन्त्री कसैलाई सोध्दैनन्, कसैले सोधेको जवाब पनि दिँदैनन्, संसदमा सांसदले बोलाउँदा पनि जाँदैनन्। मन लाग्दा जति बेला पनि पुग्छन्, मन नलाग्दा कसैलाई नटेरी आफू खुसी बस्छन्। दर्शकबिन, म विनम्रतापूर्वक देशका प्रधानमन्त्रीलाई सम्झाउन चाहन्छु कि डामेर छाडिएको साँडे गोरु र कार्यकारी प्रमुख बीच खास भिन्नता हुन्छ। फेरि भन्छु, डामेर छाडिएको साँडे गोरु र कार्यकारी प्रमुख बीच खास भिन्नता हुन्छ। साँडे गोरु स्वच्छन्द हुन्छ, आजाद हुन्छ, जिम्मेवारी केही हुँदैन। उसका लागि घाँस र किसानले लगाएको बाली बीचको भेद मतलब हुँदैन। जहाँ मन लाग्छ चर्छ, जहाँ मन लाग्छ जान्छ, जहाँ सुत्न मन लाग्छ सुत्छ। उसका लागि कुनै संविधान, ऐन, नियम लागू हुँदैन। तर प्रधानमन्त्रीलाई ऐन नियम लागू हुन्छ। उनले प्रतिनिधि सभा नियमावली पालना गर्नुपर्छ। महिनामा एक दिन संसदमा उभिएर जनताका प्रतिनिधिले सोधेको प्रश्नको जवाब दिनुपर्छ। संसदले बोलाउँछ भने हरदम उपस्थित हुनुपर्छ, किनभने राज्य कोषबाट सुविधा लिएपछि जिम्मेवारी पुरा गर्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ। एउटा प्रहरीको जवान रातभर सडकमा ड्युटी गर्छ, किनभने उसले राज्य कोषबाट तलब लिएको हुन्छ। एउटा नर्सले दिनरात नभनी बिरामीको सेवा गरेकी हुन्छन्। दमकलका ड्राइभरले दसैँ भन्न पाउँदैनन्, सेनाले तिहार भन्न पाउँदैनन्, किनभने यिनीहरू सबै राज्य कोषबाट तलब लिएपछि आफ्नो कर्तव्य पुरा गर्न विवश हुन्छन्। अनि सबैभन्दा ठुलो प्रधानमन्त्रीको चाहिँ कुनै जवाबदेहिता नहुने हो। प्रधानमन्त्री बालेन्द्र शाहका सबल पक्षबारे हामीले कैयन एपिसोडमा चर्चा गरेका छौँ, तर हामी कसैका अनुचर होइनौँ, हामी कसैका झोले होइनौँ। यसकारण हामी हाम्रो राम्रो देख्दा राम्रो भन्छौँ, कमी कमजोरी हुँदा जमेर आलोचना पनि गर्छौँ। हाम्रो आलोचनाबाट काङ्ग्रेस, एमाले, माओवादीहरू त कहिल्यै सुध्रिएका थिएनन्। अब यो नयाँ पार्टीले कसरी लिन्छ त्यो बिस्तारै थाहा होला। यसकारण देशका प्रधानमन्त्रीलाई शैली सुधार गर्न, आफूले बोलेका गलत कुरा फिर्ता लिन र गलत कुरा संसदबाट हटाउन आग्रह गर्छौँ। विशेष गरी प्रधानमन्त्रीलाई नै भन्न चाहन्छौँ, बालेन्द्र शाहजी प्रधानमन्त्री र डामेर छाडिएको साँडेमा धेरै भिन्नता हुन्छ।